ल सबैजना मेरो डिकेएस भ्लगमा सबैजना मेरो इष्टमित्र, साथीभाइ, आफ्नो आफन्तहरूलाई मेरो डिकेएस भ्लगमा स्वागत र नमस्कार गर्न चाहेँ। आज 2082 साल असोजको 16 गते हाम्रो विजयादशमी, यानि कि हाम्रो आज टिका दसैँ मनाउन गइरहेछु। यसै अवसरमा म सबैजना मेरो आफ्नो आफन्त, देश विदेशमा रहनुभएका सबैजना मेरो साथीभाइ, मेरो जति पनि इष्टमित्र छ, सबैजनालाई विजयादशमीको धेरै धेरै शुभकामना छ, धेरै धेरै शुभकामना छ। र तपाईँहरू जहाँ रहे पनि राम्रोसँग दसैँ मनाउनु होला। आफ्नो जसरी मनाउनुहुन्छ एकदमै राम्रोसँग मनाउनु होला। हामी पनि यहाँ टिका लाउनु तयारी हुँदैछौँ। मैले चाहिँ लगाइसकेको हो। अब म हाम्रो सानो परिवारमा आज छोरी छैन, मेरो छोरी काठमाडौँ छ, आउनु पाएन यसपालिको दसैँमा। अति नै खल्लो लागिरहेछ मलाई चाहिँ। त्यही पनि छोरीको विशेष कामले आउनु पाएन, तर म उसलाई अब अनलाइनमा टिका लगाएर आशीर्वाद दिएर म उसलाई अब अनलाइनमै टिका लगाइदिन्छु। र अब म मेरो छोरा र मेरो श्रीमतीलाई टिका लगाइदिन्छु। भाग्यमानी हुनु छोरा, आज 2082 सालको शुभ दसैँको अवसरमा आज अब छोरालाई म आशीर्वाद दिँदैछु। दुई हात थापै। अब हामी चाहिँ अब सेतो, रातो र सेतो टिका खासै लाउँदिनँ, किनभने चामलको टिका लाउनु मन लाग्दैन, त्यही भएर म चाहिँ चन्दन लगाइदिन्छु घरमा। ल छोरा, ठुलो मान्छे हुनु, धेरै पढ्नु, बाबुआमाले भनेको मान्नु, फटाहा नहुनु, राम्रो पढ्नु, धेरै पढेर ठुलो मान्छे बन्नु, देशको ठुलो मान्छे बन्नु। होस्, अन्याय अत्याचार कहिले नसहनु छोरा, देशको लागि एकदम राम्रो काम गर्ने। अब आज 2082 सालको शुभ टिकामा अब छोरालाई यहाँ जमरा, जमरा अडिनु खोज्दैछैन है। ल, पैसा अब यहाँ कति छ अब हेरिहाल। लिइहाल्नु यता।
यता, यता, यता।
यहीँ छ। ल, ठुलो ठुलो मान्छे हुनु, धेरै धेरै पढ्नु।
सँगै हुँदैन।
ल, आऊ। ल, मेरो श्रीमतीलाई पनि धेरै धेरै आशीर्वाद छ। आज 2082 सालको शुभ दसैँ, विजय दशमीको उपलक्ष्यमा धेरै धेरै आशीर्वाद, धेरै बाँच्नु, धेरै लामो आयु पाउनु, कहिले बिरामी नहुनु, श्रीमानलाई कहिले, श्रीमान श्रीमतीमा कहिले पनि खटपट नहुनु। ल, एकदम धेरै आशीर्वाद। लगाइदिनु भयो क्या हो? यो अडिँदैन त यत्तिकै। पैसा, दक्षिणा, दक्षिणा। यहाँ श्रीमतीलाई पनि दक्षिणा दिनु पर्यो नि अब, होइन? जमरा, जमरा र श्रीमतीलाई दक्षिणा दिनु पर्यो। ल, लामो आयु पाउनु, कहिले बिरामी नहुनु। मलाई पर्दैन, म अघि लगाइसकेको। पर्दैन, पर्दैन, पर्दैन ढोक्नु। बुढी ठुलो भएर के ढोक्नु पनि मान्छे। छोरी, धेरै धेरै आशीर्वाद छ आज दसैँको।
अब अनलाइनमा आज टिका लाउँदैछु। राम्रो पढ्नु, ठुलो मान्छे हुनु, छोरीले सोचेको पुरा होस्।
हुन्छ, धन्यवाद।
बाउआमाको नाम राख्नु है।
हस्।
ल, अब दक्षिणा चाहिँ भरे म हालिदिन्छु तँलाई। दक्षिणा चाहिँ अनलाइनमा हालिदिन्छु ल, क्युआरमा है।
हुन्छ सर, दक्षिणा हालिदिनुहोस् मलाई, दक्षिणा।
धेरै धेरै दक्षिणा हालिदिन्छु म भरै।
हुन्छ।
अनि अब राम्रो गर्ने हो। अब यसपालि घरमा आउनु पाएन, दुःख नगर्ने ल।
हुन्छ, म गर्दिनँ।
ल, अब म
धेरै धेरै धन्यवाद।
ल, 2082 सालको टिका पनि लगाइदिएँ मैले मेरो छोरा श्रीमती। अनि मेरो छोरी चाहिँ आज घरमा नआएको कारण विशेष कामले अहिले काठमाडौँमा कहाँ गयो फेरि, खोइ आउँदैन त। यो विशेष कामले यो अहिले काठमाडौँतिरै भएको कारणले यसलाई चाहिँ मैले अनलाइन, छोरीलाई चाहिँ मैले अनलाइन टिका लगाइदिएको। यसको दक्षिणा पठाइदिनु पर्नेछ अहिले एकछिनमा क्युआरमा। ल छोरी, अब यसपालि यस्तै हो, खल्लो नमान्नु है, खल्लो नमान्नु, आफ्नो काम पुरा गर्नु। फेरि कुनै दिन छोरीलाई घरमा टिका लगाइदिने हो। यता छोरी, अब यता चाहिँ हाम्रो मेम साहब र मेरो छोरा श्रीमतीलाई ठ्याक्कै टिका लगाइसक्यो। अब टिका लगाइयो अब होइन, टिका सिका लगाइसकेर चाहिँ अब हामी यो खानेकुराहरू खाएर, खानेकुरा आज खै के के बनाएको छ नि सुन्दैछु। यो के अरे आज तिते, लोकल कुखुराको तिते, लोकल कुखुराको तिते खाने हो दसैँमा भन्ने कुरा सुन्दैछु। अब हामी तिते र यो कोकहरू खाएर चाहिँ हामी म फेरि ससुरालीतिर फेरि जाने हो हामी। ल तपाईँहरू पनि सबैजना जहाँ रहे पनि राम्रोसँग दसैँ मनाउनु होला, खुसीसँग बस्नु होला सबैजना। ल छोरीले अब के खाने हो, कहाँ व्यवस्था छ है। ल खानु, राम्रोसँग दसैँ मनाउनु है छोरी। ल ल ल, यति भन्दै मेरो आजको टिका चाहिँ यहाँ चाहिँ समाप्त भयो।
नमस्ते।
ससुराली पनि आइपुग्यो यहाँ छोराहरूलाई लिएर। अब छोरा श्रीमतीलाई लिएर ससुराली आइयो।
ससुराली टाढो, माइत टाढो, हाम्रो त
माइत आउनु साह्रो भयो।
माइत टाढो टाढो छ है माइती मेरो त।
त्यो चेन गेट खोल्नु लगाऊ।
ओइ नानी, खोल बाबा, आइज यहाँ चेन गेट खोल।
अब सन्दीपलाई लिएर आएको। कृतिका नि आउँदा हुन्थ्यो त हो र। यहाँ हेर्नु न, यो दही लाउदा
कान्छा उठ, ओ कान्छा माथि उठ त, कान्छा उठ न, म अहिले तिमीलाई फेरि किनिदिन्छु फ्रुटी जुस, फ्रुटी जुस किनिदिन्छु, उठ त। को फुफू जाने बित्तिकै?
नोराहरूलाई पनि लगाइदिनु नि, ए केटाकेटीलाई पनि लगाइदिनु, एकैचोटि भइहाल्यो त।
घरको ठुलो मान्छे भएपछि यस्तै हो। घरको मान्छे ज्ञानी हुनु, धेरै पढ्नु। यता आमा ठुलो मान्छे त्यति छ। तर अचेल त धेरै सघाउनु पर्छ है। नगरी पनि त हुँदैन नि त होइन। मेरो आमाले कति भरे भरे गर्नु नि टिका। यसो गर्न। इरा र भाइलाई।
कान्छा उठ, राखजङ यहाँ उठ त, ल यहाँ उठ न, यहाँ हेर त, म तिमीलाई के दिनु आँटेको छु।
मोबाइल दिन्छु म राख्दालाई।
ल मोबाइल राखजङ उठ न लु। के अरे, के भने इरा?
कत्रो कत्रो भएको नि आमा, ठुलो यो ठुलो छ। ठाउँ त दुईजना एकचोटि।
सन्दीप अग्लो छ। 15, यो 15 हिँड्दैछ। तिमी कति 16 पुग्यौ? 17 चल्दै होला। राखजङ उठ न लौ।
यसले जुस खाइसक्यो। जुस खाएर पनि फेरि के भएको छ त? आइज लु, बसिरहेको त इरा आइज।
ल इरा र राखजङलाई पनि लगाइदिनु।
त्यत्रो मिठाई दिँदा पनि त्यत्रो
दिनु नि त मोबाइल दिनु नि। अनि
अहिले एकछिनमा नि के हुन्छ, एकैछिनमा रिसाउँछ, एकैछिनमा।
इरालाई लगाइदिनु टिका।
लु कान्छी छोरी,
छोरीले लगाइसक्यो।
महा चुलबुली भएर
कति राम्रो भएछ हौ,
काम पनि सघाउँछ होइन, वाक्क पनि लाउँछ यसले काम फेरि।
मजाले मोटाएर
धेरै पढ्नु, ज्ञानी हुनु, बुझ्यो बुझेन?
बुझेँ भन्।
फेरि चुलबुली नहुनु।
मम्मी भन्। मुख चाहिँ अलिक ओभर।
राखजङलाई उठाउ न। उठ, म तिमीलाई पैसा दिन्छु अहिले लिची खाने। उठ त, ल मोबाइल मेरो लौ। राखजङ उठ न, म तिमीलाई अहिले। उसलाई नलाइदिनु, अब उठ्दैन रहेछ। अब भरे माउलीमा लगाइदिनु, भरे माउलीमा बाजेले लगाइदिनु हुन्छ।
म चाहिँ आज पहिलो लगाइदिएको दिदी, तपाईँले लगाइदिनु। यस्तै त हो। पहिला त्यो नभएपछि त्यस्तै हो।
टिका जति पनि
मजाले अलिक धेरै लगाइदिएको ल।
आशीर्वाद चाहिँ मनमा नै छ होइन। राम्रो गरी खानु, बाउ माइतीलाई नाम राख्नु,
हो त्यसो भए।
पैसा धेरै कमाउनु, दोकान धेरै धेरै राम्रो चलाउनु। ल।
प्रगति गर्नु।
प्रगति गर्नु, माइतीको भित्र भित्र लागिहाल्छ।
त्यसो गरेर जानु।
हो।
बग्यो। त्यस्तो खिच्नु।
के लाउने मात्रै काम
हो, यति।
हुन्छ होला।
यो भयो।
हाम्रो
ठुलो भएर।
के हो?
त्यो त खोइ, त्यो खोइ।
के जमरा? ए, जमरा लगाइदिनु न यहाँनिर ल्याउनु।
दुधको जत्तिकै हो। बाटी पनि लट्ठारो। के गर्नु गर्नु जान्दैन।
ल साथी, ल।
अति अप्ठ्यारो छ।
खाली निदान भयो।